आज तृणमूल कङ्ग्रेस पार्टी कार्यालयमा टाउन अनि ब्लकलाई लिएर आउँदो लोकसभा चुनावमा पार्टीका उम्मेद्वारलाई कसरी जिताउनु पर्ने भनेर एक जरुरी सभा सम्पन्न गरेका थिए भनेर तृणमूल कङ्ग्रेसका अब्जर्भर राजन मुखियाले बताएका छन्।
आज यो हाम्रो जिल्ला अफिसमा टिएमसीको हेडक्वार्टरमा सबै ब्लक र टाउनलाई लिएर आज फेरि हामी बैठक गर्दैछौँ र हाम्रो रणनीतिहरू बनिँदैछ कि आगामी चुनावमा कसरी टिएमसीको उम्मेदवारलाई जिताउनु, त्यसको लागि आज पनि यो कमिटी रणनीति बनाउनु निम्ति नै हो। र हिजोसम्म हामीले ब्लक लेभलको प्रत्येक ब्लकहरूमा के अरे लोधोमादेखि लिएर बिजनबारी, सुकियादेखि लिएर पोखरेबुङ सबै हामीले मिटिङ सिटिङ गऱ्यौँ टिस्टासम्म। र अब अर्को चरणको मिटिङ अब हामी टाउनमा टाउन कमिटी बनाएर अलग्गै हामी टाउनदेखि सुरु गर्छौँ। र 7 तारिक तकबर 4 डिभिजनमा मिटिङ छ टिएमसीकै। अनि सँगसँगै 11 तारिक दिन हाम्रो सुप्रिमो अध्यक्षिका सुश्री ममता ब्यानर्जी दार्जिलिङ पाल्नुहुँदैछ। त्यो दिन ठुलो विराट मिटिङ हुन्छ। त्यो विराट जुन चाहिँ जमायत छ त्यो जमायतले बताउँछ कि पहाडमा चाहिँ कसको जनआदर ज्यादा छ, त्यसले बताउँछ। र हामी आशा गर्छौँ यसपालिको चुनावमा हामी अवश्य जित हुन्छ। किनभने भन्नुहोस्।
आज सिलगढीमा नरेन्द्र मोदीको है, प्रधानमन्त्री नरेन्द्र मोदीको जनसभा हुँदैछ है, भाजपाको उम्मेदवारको विषय लिएर, यसमा तपाईँ के भन्नु चाहनुहुन्छ?
हजुर, यो गणतान्त्रिक पद्धतिभित्र अब नरेन्द्र मोदी अब देशकै प्रधानमन्त्री हुनु, उहाँले मिटिङ गर्नु सक्नै हुन्छ होइन, मिटिङ गर्नुहुन्छ। तर एउटा कुरा चाहिँ खास कुरा के छ भने नरेन्द्र मोदीले पहिला मटिगढामा गोर्खाको सपना मेरा सपना भनेर गएको 5 वर्ष भयो। 16मा वीरपाडामा 11 जनजातिको मुद्दा 3 महिनामा छिनाउँछु भनेको अझसम्म ट्राइबल स्ट्याटस अझसम्म हुन सकेको छैन। आज फेरि के भन्ने हो त, के ढाँट्ने हो कि के भन्ने? आजको चाहिँ उहाँको स्पिच एकदमै महत्त्वपूर्ण छ र उहाँले पहाडको जनगणलाई लोभ्याउने गर्नुभयो भने अलग कुरा हो, नत्र भने चाहिँ फेरि गोर्खाको सपना मेरा सपना विपना चाहिँ कहिले नहुने खालको सपना चाहिँ देखाउनु भयो भने चाहिँ राम्रो हुँदैन। र जे जसो होस् उहाँले आएर भन्छन् जान्छन्, तर चुनाव जित्नुसँग मतलब हो। चुनाव हामी टिएमसीले जित्छौँ अनि जितेको खण्डमा पहाडमा धेरै समस्याहरू छ, बेरोजगारदेखि लिएर रोजगारको व्यवस्थाहरू हुनुपर्यो, यहाँ पर्जापट्टाको आवश्यकता छ, भूमिहीनहरूलाई भूमि दिनुपर्ने छ, जो डिआई फन्डमा बस्नेहरूलाई त्यो जमिन जो जो बसेको छ उनीहरूलाई मालिकाना हक दिनुपर्छ, भिलेजर्स फरेस्ट भिलेजरहरूलाई हामीले जमिनको हक दिनुपर्छ। यो जम्मै विषयवस्तुहरूमा चाहिँ राज्य सरकारको अधीनमा भएकोले गर्दा चाहिँ राज्य सरकारको मिस ममता ब्यानर्जी दिनुहुन्छ भन्ने हामीले आशा धेरै साँचेको छौँ। अनि यो तपाईँहरूको प्रेसको माध्यमबाट सबैसँग अपिल गर्न चाहन्छु, आउँदो चुनावमा 18 तारिकको चुनावमा टिएमसीको उम्मेदवार श्री अमर सिंह राईलाई घाँसफुलको चिन्हमा बटन दबाएर पूर्ण भोट दिनुहोस् भन्ने चाहिँ मेरो अनुरोध सबैसँग।